प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन। महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो।
हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म नियमित बिल तिरेको नतिरेको भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र?
विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ, व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा।
लापरवाही विद्युत प्राधिकरणको पनि हो र नियत व्यापारीको पनि खराब छ। दुइटै यसमा एक्चुअली सधैँ गइरहेछ। एक खालको व्यापारी जो मल्टिनेसनल कम्पनी छ, जहाँ इन्स्टिट्युसनल छ, जो जागिरे छ, त्यसले पेमेन्ट गरिरहेछ। उहाँ भर्खर एमडी साहबले भन्नुभयो कि डाबर नेपाल र सूर्य नेपाल मल्टिनेसनल कम्पनी हो, त्यहाँ कोही प्राइभेट छैन। त्यहाँ विवाद उठेन, किनकि त्यहाँ बच्यो भने कम्पनीको बच्छ, त्यो एमडी सिओको केही हुनेवाला छैन, उसको तलब छ। यता त के हो भने व्यापारी जो बचायो भने राज्य लुटेर पैसा बाहिर विदेशमा राख्ने। अहिलेको त नेपालको अनि जुन जिडिपीको साइड नबढ्ने, उत्पादन नबढ्ने, जागिर नबढ्ने, ट्याक्सको दायरा नबढ्ने कारण नै त्यही हो नि कि वर्किङ क्यापिटल यहाँ राख्ने, सेभिङ क्यापिटल बाहिर राख्ने, र जति राज्य छल्यो त्यो सेभिङ हुन्छ। एकदम हामी त्यसमा क्लियर हौँ कि हामी जनताको प्रतिनिधि हो, जनताको एङ्गलबाट हेरौँ। दोस्रो कुरा, मैले एउटा प्रश्न गर्छु सभापति मार्फत, किनकि हाम्रो यहाँ समितिको नियम छ सभापति मार्फत, कि विद्युत प्राधिकरणले हामी जस्ता जनताले यदि 2 महिना नियमावलीमै छ, म नियमावली पनि कोट गर्छु किनकि मिलन रिजालको प्रतिवेदनमा सबै नियमावली कोट गरेको छ। त्यहाँ के छ भने 60 दिनभित्र ग्राहकले, त्यहीँको नियमावलीमा छ कि नियमावली 2073मा नियमावलीमा लेखा छ कि 60 दिनभित्र यदि कसैले तिरेन भने त्यसको मिटर काट्यो। आखिर यिनी यो कुन ग्रहको मान्छे यो व्यापारीहरू थियो, त्यसलाई 60 दिनपछि किन काटिएन?
हामीले सबै हेरिरहेका छौँ। यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने, डाउनलोड गर्नुपर्ने, होइन, तपाईँको त्यो सबै प्रष्ट हुनुपर्ने भन्ने कुरा छ नि त। यहाँ एउटा मात्रै निर्णय हामी ट्याप्पै नटिपुँ न त, यो पनि छ होइन। उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापक र कर्मचारीमाथि कारवाही गर भनेको छ। यो कुरा हामीले देखेका छौँ नि, देखेनौँ नि त। यहाँ मिनेन्द्र रिजालजीको रिपोर्टमा त प्रष्ट भनेको छ, टिओडी मिटर किन राखेन, डाउनलोड किन गरेन, सबै चाहिँ नि डे टु डे चाहिँ नि रिपोर्टहरू किन बनाएन। अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु, मिले मतको कुरा पनि गर्नुभएको छ। यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रष्ट छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्टमा छ।
हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यो बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्यो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त प्राधिकरणले चाहिँ निर्क्योल गरेको पैसा लिनुपर्ने भनेर विभिन्न समितिदेखिको निर्णयलाई अगाडि सारेर यो नलिकन हामी चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने कुरा गरेका छ। व्यवसायीहरू के भन्छन् त भन्दा हाम्रो सम्झौता छ, 24 घन्टा चुवाट नगरिकन सिधा लाइन दिने भनेको 24 घन्टा हामीले कुनै पनि दिन प्रयोग गरेको छैन। यसमा त अझ सामान्य प्रधानमन्त्रीज्यूले त केसम्म पनि भन्नुभएको थियो, ल 24 घन्टा गरेन भने 21, 22 घन्टा, 20 घन्टा, 18 घन्टा, 17 घन्टा त्यति नै नभए कति नै तिर्न सक्छन्। एउटा व्यवहारिक पक्षले पनि टुङ्गिन्छ कि विषयवस्तु होइन। प्राधिकरण पनि सरकारकै कुनै अङ्ग हो, राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ समस्या पर्छ। अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो भने लाइनै काटेर बस्नु पर्दैन। त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले, होइन। अनियमितता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ। कानुनी प्रावधान पनि त छ नि, लाइन काटेर अर्को नोक्सानीमा किन जाने भन्ने सरकारको ठहर बमोजिम।
विद्युत नियमन आयोगका अध्यक्षजी, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक लगायत सबै पदाधिकारी यहाँ हुनुहुन्छ र उपयुक्त ठाउँमा यो छलफल भएको छ भन्ने मलाई लाग्दछ। विशेष गरिकन अब यो दुईटा विषयमा झन्डै एक दशक नै भयो होला यो बहस भएको, छलफल भइरहेको छ र पछिल्ला केही वर्षमा राज्यका विभिन्न निकायमा यस विषयमा छलफल भएको छ। सार्वजनिक लेखा समितिमा पनि अघिल्लो पटक यो छलफल भएको देखिन्छ। त्यस्तै संसदमा पनि यो विषय उठेकै छ। नेपाल सरकारले पनि विभिन्न बेला विभिन्न निर्णय गरेको देखिन्छ। यसमा अब आज यहाँ व्यक्त भएका प्रस्तुतिहरूको आधारमा म दुई तिनवटा कुरा राख्न चाहन्छु। अब पहिलो कुरा त यो नेपाल सरकारको निर्णय के हो, यसमा हामी समितिको तर्फबाट माग्नुपर्ने विषय यही हो जस्तो लाग्छ। नेपाल सरकारले यो विषयमा छिनोफानो गर्न 3 सदस्यीय आयोग बनायो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा आयोग बनायो। त्यो आयोगमा स्वयं नेपाल सरकारका दुईजना सचिव सदस्य हुनुहुन्छ। एकजना त ऊर्जा मन्त्रालय अन्तर्गतकै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। भनेपछि यो असाध्यै महत्त्वपूर्ण आयोग हो र यो कुनै छानबिन समिति कार्यदल पनि होइन, यो आयोग नै हो। कमिसन भनिसकेपछि, आयोग भनिसकेपछि योसँग केही अथोरिटी हुन्छ, सिफारिस गर्ने अथोरिटी हुन्छ, निर्णय गर्ने अथोरिटी पनि हुन्छ, कारबाही गर्ने सिफारिस गर्ने अथोरिटी पनि यसले प्राप्त गरेको देखिन्छ आयोगले। त्यस आधारमा हामीले हिजो पनि आयोगको प्रतिवेदन मागेका छौँ। त्यो प्रतिवेदन यो समितिमा पेश हुनुपर्छ। म मन्त्रीजीलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, त्यस आधारमा सरकारले अहिले एउटा तदर्थ निर्णय मात्रै गरेको छ। यो व्यवसायीहरूको उद्योग व्यवसाय सञ्चालन हुन दिने, त्यहाँ बिजुली सप्लाई गर्ने, विद्युत सप्लाई गर्ने र उठाउनु पर्ने रकमको बारेमा के गर्ने त्यसको निर्णय निर्क्योल गरिसकेको छैन। त्यो कति रकम उठाउनु पर्ने हो होइन भन्ने कुरा चाहिँ नेपाल सरकारले फैसला गरिसकेको छैन। यसो हेर्दाखेरि त्यसमा पनि बाहिर सञ्चार माध्यममा आएको नेपाल सरकारका दुईटा निर्णय नेपाल विद्युत प्राधिकरणमा गएका छन्। त्यसमध्ये नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुपर्ने कुन चाहिँ हो? पहिलो निर्णय हो कि दोस्रो निर्णय हो? एउटै पत्र एउटै चलानीको एउटै व्यक्तिले सही गरेका दुईटा निर्णय गरेका छन्। त्यो कुरा के हो मन्त्रीजीले स्पष्ट गर्नुपर्यो। कुन निर्णय तपाईँहरूले समाउने हो, त्यो निर्णय चाहिँ कुन चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ स्पष्ट गर्नुपर्यो यो समितिमा। त्यसो भएको हुनाले अब हिजो पनि हामीले छलफल गरेका छौँ। यहाँ एउटा भ्रम सिर्जना गर्ने कोसिस लगातार हुन्छ कि सरकारमा को छ भन्ने आधारमा त्यस विषयमा बहस गर्नु उचित छैन, किनकि जुनसुकै सरकार भए पनि बाँकी बक्यौता उठाउने, राजस्व उठाउने दायित्व उसको हुन्छ, त्यो सरकारले उठाउने हो। तर सरकार भनेको कुनै आदेशमा चल्ने निकाय पनि होइन। लोकतान्त्रिक व्यवस्थामा सरकार भनेको कानुन अन्तर्गत चल्छ, कानुन बनाउनुपर्छ। यदि उसलाई केही काम गर्न मन लाग्यो भने नि कानुन बनाएर नै गर्नुपर्छ।
कानुन नभइकन उसले केही पनि गर्न पाउँदैन। र यहाँ यो केसमा हेर्दाखेरि कतिपय निर्णय नभइकन कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72 साल अगाडिको, 72-73 साल अगाडिको कुरामा। त्यसको डेडिकेटेड लाइन, त्यो बेला ट्रङ्क लाइन थिएन, डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल निर्धारण आयोगले 72 साल अगाडि निर्णय गरेको जस्तो देखिँदैन। यी सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढि नै राखेका छौँ, यी सबै नै डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भएको छ र महसुल निर्धारण भएको छ 2073 को वैशाख महिनातिर जस्तो लाग्छ, वैशाख महिना त साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ। साउन 1 गतेदेखि लागू हुने गरी महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्छ। त्यो पश्चदर्शी कानुन कसरी हुन्छ यस्तो? त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ? कुन निकायले निर्णय गरेको छ? विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको ल्याउ, 69देखि अथवा 70देखि ल्याउ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन, होइन? खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरिदिएको छ, कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन। र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने होइन, यति पैसा लिनको निम्ति भनेर उसले त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि त्यसलाई, त्यो अथोरिटी राख्छ नि त्यसले। विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन नि, विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्ने, कति शुल्क लिने भन्ने त उसले गर्ने, तर शुल्क निर्धारण गरिकन पठाएको छ। त्यसमा पनि मेरो केही भन्नु छैन, ठिकै छ, एउटा राम्रै इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन। यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब तिनवटा विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भन्ने हुन्छ, त्यो गोप्य छैन। सामान्यतया यहाँ नआएको मात्रै हो, गोप्य छैन, किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो नेपाल सरकारले, तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
हामीलाई पनि आयो।
र लाल आयोगले के भन्यो त भन्दा तिनवटा क्याटेगोरीमा राख्यो उसले। एउटा चाहिँ यो 72-73 भन्दा अगाडि त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन, किनभने त्यो बेला निर्धारण भएन शुल्क, पश्चदर्शी कानुन लाग्दैन भन्यो। त्यस विषयमा अदालतमा पनि केही बहस छँदैछ। 72देखि 75, कुलमान सरले 75 वैशाख 31मा लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि। त्यसो भए त्यो बेलासम्मको शुल्क ल्याऊ भनेको छ। त्यो बेलासम्मको शुल्क ल्याऊ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन? बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ, डाउनलोड हुनु पर्यो, त्यसको आधारमा पैसा उठाऊ भनेको छ। अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रष्ट छैन, डकुमेन्ट पनि देखिनँ मैले। नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है चिठीमा।
एक्सेल सिट भयो, त्यही हो बिल।
अब के हो के छ तपाईँले प्रश्न गर्नुहोला। तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन, होइन? त्यो कति घन्टा उपयोग भयो, कति युनिट उपयोग भयो, त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेको छ, यो मेरो मात्रै भनेको छैन। यो लाल आयोगको अब अहिले समय छैन, नत्र म तपाईँलाई पढेर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छ। त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ, आयोगले भनिसके त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैन, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याक्न पनि पाइँदैन। उनीहरूले नियमसङ्गत कानुनसम्मत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त एक किसिमले गर्ने भने, होइन? जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन, त्यो कहाँ निर्णय छ, होइन? नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त?
भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यी तिनवटा फेजको कुरा म भन्न चाहन्छु, हैन। यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ, व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा भन्ने म यहाँ राख्न चाहन्छु। त्यसपछि यहाँ हिजो पनि कुरा उठ्यो, अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा मान्य मिनेन्द्र रिजालजीको रिपोर्ट छ। त्यो रिपोर्ट पनि आफ्नो आफ्नो ढङ्गले व्याख्या नगरौँ, उहाँले प्रश्न भनेको छ, उहाँका चाहिँ कन्क्लुजनहरू यहाँ छन्, होइन। त्यो बेलाको उहाँले चाहिँ यो ब्रेकडाउन गरेर पैसा उठाउने कि ब्रेकडाउन नगरी पैसा उठाउने, 73 अगाडि के गर्ने, 73 पछाडिको बिचमा के गर्ने, 75 पछि के गर्ने भनेर उहाँले ब्रेकडाउन गर्नुभएको देखिएन, पैसा उठाऊ भन्नुभयो। तर चाहिँ उहाँले सँगसँगै के भन्नुभएको छ भने यो रिपोर्टमा, मिनेन्द्र रिजालजीको रिपोर्टमा हामीले सबै हेरिरहेका छौँ, यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने, डाउनलोड गर्नुपर्ने, होइन, तपाईँको त्यो सबै प्रष्ट हुनुपर्ने भन्ने कुरा छ नि त। यहाँ एउटा मात्रै निर्णय हामी ट्याप्पै नटिपौँ न त, यो पनि छ, होइन। उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापक र कर्मचारीमाथि कारवाही गर भनेको छ। यो कुरा हामीले देखेका छौँ नि, देखेनौँ नि त। यहाँ मिनेन्द्र रिजालजीको रिपोर्टमा त प्रष्ट भनेको छ, टिओडी मिटर किन राखेन, डाउनलोड किन गरेन, सबै चाहिँ डे टु डे चाहिँ रिपोर्टहरू किन बनाएन। अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु, मिले मतको कुरा पनि गर्नुभएको छ। यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रष्ट छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्टमा छ। यो कुरा पनि हामी नबिर्सौँ, यो कुरा पनि ख्याल गरौँ। त्यसैले यस विषयमा म धेरै लामो भन्न चाहन्न, अरू मान्यज्यूहरूले पनि भन्नु नै हुनेछ। दुईवटा कुरा म मान्य सभाज्यूलाई भन्न चाहन्छु। एउटा सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो, त्यस आधारमा हामी अगाडि बढ्ने हो। दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोजेको, अहिले त एउटा अस्थायी प्रबन्ध गर्नुभयो सरकारले, ठिकै छ, अब गर्न के खोज्नुभएको, 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाऊ भन्न खोजेको हो कि सरकारले विद्युत प्राधिकरणलाई 6 अरब उठाऊ भन्न खोजेको हो कि कुन बेलाको कति पैसा उठाऊ भने हो सरकारले, यो कुरा प्रश्न हुनु पऱ्यो नि त, सरकारले प्रश्न पार्नु पऱ्यो नि त। त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने हो, सरकारले गरेको निर्णय ठिक छ कि छैन, त्यहाँ राजस्व चुहावट भयो कि भएन, क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ। त्यसैले म अन्तिममा अर्को हाम्रो चाहिँ एमडी सरले भन्नुभयो, मलाई खुसी लागेको छ, उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ, होइन, न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ, यो के आधारमा भयो त? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ। उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमजोरी थियो, तपाईँले आएर व्यवस्थापनमा के के सुधार गर्नुभयो, फजुल खर्च के घटाउनु भयो, होइन, त्यसपछि तपाईँले चुहावट कहाँ रोक्नुभयो, त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो, अघिल्लो एमडीसँग कति थियो, तपाईँसँग कति थियो विद्युत क्षमता, कति सप्लाई गर्नुभयो, होइन। विद्युत आखिर नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो। अघिल्लो एमडीसँग भएकै जति तपाईँले बेच्नुभयो कि त्योभन्दा बढी बेच्नुभयो? त्यस कारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानुभयो, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त? एक किसिमले हेर्ने हो भने त अघिल्ला प्रमुखहरूलाई ब्लेमिङ गरिराखेको छ नि त यो स्टेटमेन्टले त। त्यसो भने अघिल्ला प्रमुखहरूलाई बोलाएर हामीले सोध्नु पऱ्यो, तिमीले कहाँ लुज गर्यो, के कमी गर्यो, पछिल्लोले यो गर्नुभएको थियो, होइन। त्यस कारणले यो कुरा पनि हामीले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ, हैन। त्यसपछि अलिकति यो विद्युत प्राधिकरणका कतिपय गतिविधि र निर्णयहरू स्वार्थ बाजिने अवस्थाबाट अगाडि बढिरहेको हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ, हैन। स्वार्थ बाजिने कुरा के के हुन् त्यो प्रमुखज्यू र सम्बन्धित पदाधिकारी साथीहरूले बुझ्नुहुन्छ। स्वार्थ बाजिने निर्णयहरू गर्ने कुरासँग मेरो गम्भीर त्यसमा क्वेसन हुन्छ, यस्तो गर्न पाइँदैन, हैन। त्यसले चाहिँ गलत एउटा सन्देश जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब पक्कै पनि विद्युत प्राधिकरणको नेतृत्वले एउटा, मैले फेरि पनि भन्छु, राम्रो काम गरेको छ, त्यसले आफ्नो लोकप्रियता पनि बनाएको छ। विद्युत प्राधिकरण भन्ने एउटा संस्थालाई राम्रो ढङ्गले चिनाएको पनि छ, अन्तर्राष्ट्रिय हिसाबले चिनाएको पनि छ। मेरो शङ्का के हो भने, मेरो प्रश्न के हो भने, कतै यो लोकप्रियताको उचाइमा विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भएका छन् कि, यो हेर्नुपर्छ। लोकप्रियताको उचाइमा कहिले हुन्छ यस्तो कुरा, ढाकछोप हुन्छ। व्यक्तिका लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत कुराले प्रश्रय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रश्रय छन् कि, कर्मचारीहरू ठिक ढङ्गले चलाएका छन् कि छैनन्, त्यहाँको चाहिँ नि सम्पूर्ण यो खरिद नियमावली अनुसार भएको छ कि छैन, ठेक्कापट्टाहरू कसरी भएका छन्, लेनदेन कसरी भएका छन्, सेवाको खरिद कसरी भएको छ, कहिलेकाहीँ व्यक्तिको लोकप्रियताले यस्ता कुराहरू चाहिँ ओझेलमा पर्ने खतरा हुन्छ। त्यो कुरा पनि हामीले ख्याल गरौँ भन्ने कुरा म भन्न चाहन्छु। र मेरो निष्कर्ष यही हो कि सभापतिज्यू, यो लाल आयोगको प्रतिवेदनका कार्यान्वयनको विषयमा सरकारको अन्तिम धारणा बुझौँ, त्यो धारणाको आधारमा अनि सार्वजनिक लेखा समितिले के गर्ने अनि अगाडि बढौँ भन्ने मेरो धारणा छ। धन्यवाद।